नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल असार 4 गते, आज बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको माझ सदा जस्तै आज पनि म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्धमार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, देशनाको क्रमलाई अगाडि बढाऊँ। विशेषतः हामीले मूल विषयको रूपमा तथागत भगवान शास्ताको जुन उपदेशहरू छन्, शिक्षा अनुशासन उहाँको धर्म जो छ, आदि मध्य र अन्तसम्म कल्याण गर्ने उपदेशको रूपमा हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। र यसले आदि मध्य र अन्तसम्म कल्याण गर्ने सन्दर्भमा कसरी चाहिँ हामीलाई कल्याण गर्दो रहेछ, आदिकालमा यानि कि अतीत कालमा पनि भगवान बुद्धको उपदेशलाई धारणा पालना गर्ने व्यक्तिहरूलाई कसरी उपकार गरे, कल्याण गरे, मंगल गरे, हैन? वर्तमानमा बाँचिरहँदाखेरि पनि भगवान बुद्धको धर्मलाई अनुसरण गर्दाखेरि हामीलाई कसरी कल्याण गर्छ, मंगल गर्छ, उपकार गर्छ, हैन? र भविष्यमा पनि यो धर्मलाई आचरण गर्दै जाँदाखेरि कसरी चाहिँ भावी सन्ततिहरूलाई, हैन, भविष्यमा कसरी उपकार मंगल गर्छ भन्ने विषयहरूलाई पनि हामीले विभिन्न भगवान बुद्धकै उपदेशलाई अगाडि सारेर उपमासहित हामीले उपकार गर्ने तरिका, उपकार हुने विषयलाई उजागर गर्दै देशना गर्दै आइरहे। त आज पनि तपाईहरूको लागि विशेषतः भगवान बुद्धकै उपदेश अनुसार है, तपाईको भगवान बुद्धकै शिक्षा अनुसार कसरी चाहिँ आदि मध्य र अन्तसम्म कल्याण गर्छ त भगवान बुद्धको उपदेशलाई हामीले धारणा पालना गर्दाखेरि भन्ने विषयलाई थप तपाईको चर्चा गर्छौँ हामी। अब हामी सबैलाई थाहा भएकै कुरा हो, हामीले सुन्दै आयौँ, बताउँदै आएँ, उपमाहरू पनि प्रस्तुत गर्दै कर्म फलको विषयहरूलाई पनि सामुन्ने राख्दै आएँ कि हामीले जस्तो बिउ रोप्छौँ त्यस्तै फल पाउँछौँ। हामीलाई जस्तो फल चाहिन्छ त्यस्तै बिउ रोप्नुपर्छ, हैन? भने जस्तो तपाईले आफूले गरिएको कर्म शरीरबाट होस्, वचनबाट होस्, या मनबाट होस्, हैन, आफूले गरेको कर्म नै तपाईको जीवनमा बिउ बन्छ र त्यो कर्मको फल एक न एक दिन समय आएपछि अवश्यमेव पाउँछ, नपाउने भन्ने हुँदै हुँदैन, हैन? त्यसैले यो शरीर वचन मन जुन कर्मद्वारहरू छन्, यी कर्मद्वारहरूबाट हामीले कुशल कर्म गरे हामीलाई सुख र शान्ति रूपी प्रतिफल प्राप्त हुन्छ।
अकुशल कर्म गरे दुःख र अशान्ति प्रतिफल पाउँछ। यो त हामीले जानेकै कुरा भयो, बुझेकै कुरा हो, यसलाई जान्नु पनि पर्छ, बुझ्नु पनि पर्छ। अब सुख र शान्ति प्राप्त हुनु भनेको जीवनमा मंगल र कल्याण हुनु हो र दुःख र अशान्ति प्राप्त हुनु भनेको अमंगल अकल्याण हुनु हो। यो कुरा त हामीले बुझ्नै पर्यो, हैन? अब भगवान बुद्धको शिक्षाले कसरी मंगल र कल्याण गर्छ त भन्दाखेरि भगवान बुद्धको शिक्षाले हामीलाई के मार्ग निर्देशन गर्दछ, के शिक्षा दिँदो रहेछ, अनुशासन गर्दो रहेछ त भन्दाखेरि यो वचन, यो शरीर र यो वचन बाट जति पनि कर्महरू हुन्छ त्यस्ता कर्महरूलाई शुद्धिकरण गर्ने शिक्षा दिँदो रहेछ यसले, मार्गचित्र कोर्दो रहेछ यसले, हैन? अब हामीले बुझिसकेका छौँ कि यो शरीर, यो वचनलाई शुद्ध गर्ने भनेको तपाईको कुनै जल चढाएर, फुल चढाएर, हैन, पानीले नुहाएर, हैन, तपाईले यो चाहिँ शुद्ध गर्ने भनेको त यो सम्भव विषयवस्तु होइन। यो तपाईको शरीरमा लागेको मैलहरू मात्रै सफा हुन्छ होला, तर वास्तवमा चाहिँ भगवान बुद्धले शरीर, यो वचन, यो मनलाई शुद्धिकरण गर्ने भनेको चाहिँ जुन बेला तपाईले यो शरीरबाट गर्नुपर्ने कुशल कर्महरूलाई सम्पादन गर्दै जानुहुन्छ, शरीरबाट त्याग्नुपर्ने अकुशल कर्मलाई त्याग्दै जानुहुन्छ, तब मात्रै तपाईको शरीर शुद्ध हुन्छ। यो शरीरमा लागेको मैललाई सफा गरेर शरीर शुद्ध भयो भन्ने त भ्रम मात्रै हो, हैन? मनद्वारा निर्देशित कर्महरूलाई शरीरले पनि गर्छ, वचनले पनि गर्छ। मनद्वारा निर्देशित कर्महरूलाई शरीरद्वारा पनि सम्पादन गरिन्छ, वचनद्वारा पनि गरिन्छ। मनले निर्देशन नगरेसम्म त शरीरले पनि काम गर्दै गर्दैन, वचनले पनि काम गर्दै गर्दैन। त्यसैले मन त मुख्य नै भइहाल्यो, हैन? तपाईको शरीर वचन शुद्धिकरण भएको भनेकै तपाईको मनलाई पनि शुद्धिकरण गरिरहेकै हो त्यो। किन भन्दाखेरि मनले नै निर्देशन गरेका कुराहरूलाई शुद्धिकरण गरेपछि त मन पनि शुद्ध भइहाल्छ, हैन? त्यसैले भगवान बुद्धले हामीलाई चाहिँ यो आर्य अष्टाङ्गिक मार्गमा सम्मा वाचा सम्मा कर्मान्त भन्ने दुईटा अङ्गलाई पनि विशेष जोड दिनुभएको छ, हैन? यो वचन र यो शरीरबाट गर्ने कर्महरूलाई निर्देशन गर्ने पनि मनै हो। अब मनलाई शुद्धिकरण गर्दै त लानु नै पर्छ, त्यसमा त दुई मत छँदै छैन। त्यो मनद्वारा गरिने निर्देशन अनुसार जति पनि कामकाजहरू शरीर यो वचनबाट भइरहेको छ, यस्तालाई पनि हामीले शुद्धिकरण गर्दै लग्यो भने मन पनि बसमा, हैन, आउँछ, मन पनि शुद्धिकरण हुँदै जान्छ। र हामीले बुझ्नुपर्ने के हो त भन्दाखेरि वचनलाई पनि शुद्ध गर्नुपर्छ। हाम्रो वचनद्वारा पनि धेरै अकुशल हुन्छ, प्राय सबभन्दा बढी अकुशल हुने भनेकै तपाईको वचनले गर्दा नै हो। यो वचन भनेको चाहिँ तपाईको यो मुख भनेको चाहिँ भित्र छिर्ने र बाहिर निस्किने यो दुईटा विषयमा संयमता अपनाउन सकिएन भने यो वचनले जतिको अकुशल कर्म त शरीरले पनि हुँदैन, मनले पनि हुँदैन। 10वटा अकुशल कर्महरू मध्येमा वचनद्वारा 4वटा अकुशल कर्महरू सम्पादन हुन्छ। यो त भगवान बुद्धले देशना गर्नुभएको हो नि त, भगवान बुद्धले देशना गर्नुभएको हो नि त। शरीरबाट त 3वटा अकुशल कर्महरू हुन्छ, हैन, वचनद्वारा 4वटा अकुशल कर्महरू। अब वचन, शरीर र वचनद्वारा गरिने अकुशल कर्महरू भनेकै हाम्रो जीवनमा दुःख र अशान्ति फल्ने बिउ हामीले रोपेको भयो नि त।
जीवनमा सुख र शान्ति चाहिन्छ भने यो शरीर यो वचनद्वारा पनि कुशल कर्म नै बीजारोपण गर्नुपर्छ। हेर्दाखेरि अहिले बिउ रोप्दाखेरि त्यसको फल त फलेको छैन, हेर्दाखेरि माटो मुनि नै छ बिउ, ए खै त होइन यसको त फल त आउँदैन होला भन्ठान्छन्। केही समय त पर्खिनु पर्छ नि त, केही समय त लाग्छ नि त, बिउबाट फल बन्न केही समय त लाग्छ। अहिले त्यो वृक्ष भएको छैन भन्दैमा त्यो बिउ रोपिसकेपछि वृक्ष भनेको अब अहिले नदेख्दैमा वृक्ष त बन्दै बन्दैन, फल त फल्दै फल्दैन भन्न त मिलेन नि। समय आएपछि त्यसको चाहिँ फल त अवश्य पनि फल्छ। समय आएपछि ऊ बोट बन्छ, बिरुवा बन्छ, वृक्ष बन्छ, फल फलाउँछ अवश्य पनि, हैन? त्यसैले चाहिँ कर्म कुशल भए सुख शान्ति, कर्म अकुशल भए दुःख र अशान्ति। अब हामीले चाहेको भनेको सुख र शान्ति हो भने सुख र शान्ति प्राप्त गर्न चाहने जो कोहीले पनि कुशल कर्मको बीजारोपण नै गर्नुपर्छ, कुशल कर्मको बीजारोपण नै गर्नुपर्छ। त्यसैले भगवान बुद्धले हामीलाई यो शरीर र वचनद्वारा पनि कुशल कर्मको बीजारोपण गर्ने शिक्षा दिनुहुन्छ, कुशल कर्मको बीजारोपण गर्ने शिक्षा दिनुहुन्छ। शरीर वचनबाट कुशल कर्मको यसरी बीजारोपण गर्ने हो भनेर पनि सिकाउनु भएको छ। यो यो कर्म गरियो भने शरीरबाट कुशल कर्मको बीजारोपण भएको, यो यो कर्म वचनद्वारा गरियो भने कुशल कर्मको बीजारोपण गरिएको हो भन्ने कुरा त भगवान बुद्ध स्पष्ट बताउनु भएको छ, स्पष्ट बताउनु भएको छ। यो कुरालाई चाहिँ हामीले बडा ध्यान दिएर चाहिँ मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ, यसलाई अनुसरण गर्नुपर्छ। अनि मात्रै जीवनमा तपाईँको सुख र शान्ति हुन्छ, अनि मात्रै जीवनमा सुख र शान्ति हुन्छ। अब भगवान बुद्धले हामीलाई के सिकाउनु भएको छ? शरीरद्वारा गरिने अकुशल कर्महरू भनेको चाहिँ प्राणी हिंसा गर्ने, चोरी गर्ने र व्यभिचार गर्ने। यो तीनवटा अकुशल कर्महरू भनेको शरीरबाट गर्ने हो। यदि शरीरबाट यस्ता अकुशल कर्महरू गरियो भने यो चाहिँ दुःख र अशान्तिको बीजारोपण गरिएको भयो, दुःख र अशान्तिको बीजारोपण गरिएको भयो। अब भगवान बुद्धको धर्मलाई नजानेको, नबुझेको हो भने यो अकुशल कर्मलाई पनि अकुशल कर्म भनेर पनि जान्दैन मान्छेहरूले। तपाईले प्राणी हिंसा गरिरहेको हुन्छ, हैन, तपाईको चोरी गरिरहेको हुन्छ, अदिन्नादान गरिरहेको हुन्छ, व्यभिचार गरिरहेको हुन्छ। त्यो अकुशल कर्म शरीरबाट हुँदै गर्दाखेरि पनि भगवान बुद्धको धर्मलाई नजान्ने व्यक्तिहरूले त्यसलाई अकुशल कर्म हो भन्ने कुरा पनि जान्दैन। अझ अकुशल कर्म मात्रै हो भन्ने नजान्ने होइन कि त्यही अकुशल कर्मलाई पनि कुशल कर्म हो भनेर उल्टो दृष्टिले उसलाई बुझिरहेको पनि हुन सक्छ। ए हत्या गर्नु पनि हैन तपाईको चाहिँ कुशल कर्मै हो, चोरी गर्नु पनि धर्मै हो, व्यभिचार गर्नु पनि धर्मै हो भन्ने जस्ता चिन्तन गर्ने व्यक्तिहरू पनि नभएका होइनन्। त्यो शिक्षाको अभावले, ज्ञानको अभावले, बुद्धि विवेकको अभावले, धर्मको अभावले त्यसरी तपाईको शरीरद्वारा गरिरहेका अकुशल कर्महरूलाई पनि अकुशल कर्म हो भनेर नजान्नु मात्रै होइन, त्यसलाई कुशल कर्म हो भनेर पनि ग्रहण गरिरहने व्यक्तिहरू पनि नहुने भन्ने होइन, यो संसारमा हुन्छन् पनि। तपाईहरूले देखिरहनु भएको होला। हामीलाई त अब थाहा छ, ए यो चाहिँ हत्या हिंसा गर्नु, प्राणी हिंसा गर्नु भनेको त अकुशल कर्म हो, हामीलाई थाहा छ। हामीले धर्मलाई बुझेको छ, धर्मलाई जानेको छ, धर्मलाई अध्ययन अभ्यास गरेको हामीलाई थाहा छ। तर त्यही प्राणी हिंसा गर्ने कार्यलाई पनि धर्म मानेर बस्ने मान्छेहरू यो संसारमा छैन र? छ नि। तपाईको चाहिँ प्राणी हिंसा गर्दाखेरि धर्म लाग्छ, हत्या हिंसा गर्दाखेरि धर्म लाग्छ भनेर कति मान्छेहरूले देवी देवताको अगाडि पशु बलि दिएर तपाईको चाहिँ कसरी पूजा सजा गरेर धर्मको नाममा विभिन्न अकुशल कर्महरू गरिरहेको हुन्छ। त्यो के को कारणले त भन्दाखेरि धर्मको अभावको कारणले गर्दाखेरि, ज्ञानको अभावको कारणले गर्दाखेरि, गुरुको अभावको कारणले गर्दाखेरि त्यस्तै हुन्छ नि तपाईको चाहिँ। अनि हामीले चाहिँ अकुशल कर्मलाई अकुशल हो भन्ने कुरा पनि नबुझिसकेपछि अकुशल कर्ममा हामी लाग्नु त स्वभाव भइहाल्यो। ज्ञानै छैन, बुद्धि नै छैन, विवेक नै छैन भने त्यस्ता हत्या हिंसाको कार्यमा लाग्नु पनि धर्मै हो भनेर लाग्ने मान्छेहरू नभएका चाहिँ होइन। त्यो सबै भगवान बुद्धको धर्मलाई नजानेको, नबुझेको कारणले गर्दाखेरि यसरी चाहिँ उल्टो दृष्टिले अकुशललाई पनि कुशल हो भनेर जानिलिने, यो पनि धेरै डरलाग्दो विषय हो, डरलाग्दो विषय हो। यसले तपाईको जीवनमा एक न एक दिन अवश्यमेव त्यसको चाहिँ परिणाम तपाईले भोग्नुपर्छ। कहाँ भन्थे तपाईको चाहिँ प्राणी हिंसा गर्ने व्यक्तिहरूको तपाईको उद्धार भइरहेको छ, उनीहरूको प्रगति भइरहेको छ, उनीहरूको उन्नति भइरहेको छ। हामीले यही आँखाले देखेको भन्थे हामीले प्राणी हिंसा कहिले गरेनौँ, खै त हाम्रो जीवन उन्नति भएको तपाईँ भन्नुहोला। हेर्दै जानुहोस्, तपाईँको चाहिँ अन्तिममा लेखाजोखा भनेको कर्मकै हुन्छ, हैन, कर्मकै हुन्छ। त्यसैले चाहिँ त्यस्ता व्यक्तिहरूको केही कुराहरूबाट त्यसले विपाक भोगेनन् भने आकाशबाट चट्याङ परेर भए पनि, उसको शिरमा चट्याङ लागेर भए पनि उसले विपाक भोग्नुपर्छ। तपाईले हाम्रो जातक उपदेशहरू त सुन्नु भएको होला तपाईको, हैन, चुलनन्दीय जातक आदि इत्यादि जातकहरू त सुन्नु भएको होला। एउटा ब्याडाले हैन बोधिसत्व उसको आमा भाइलाई पनि मारेर हैन हत्या हिंसा गरेर आफ्नो परिवारको जीविकोपार्जन गर्छु भनेर तपाईको निर्दयीका साथ वचनलाई तोडेर उसले चाहिँ बोधिसत्वलाई पनि हत्या गरे, बोधिसत्वको आमालाई पनि मारे, भाइलाई पनि मार्यो उसले। अन्तमा ऊ खुसी भएर मसँग त धनुष बाण छ नि, यस्ता बाँदरहरूलाई त म मारेरै छाड्छु नि। म बोधिसत्वले मेरो आमालाई किन मार्न खोजेको? मासुको लागि हो? यदि मासुको लागि हो भने मलाई मार, मेरो आमालाई छोड। तिमीलाई मासु नै चाहिन्छ भने मेरो आमा त हेर्नुहोस् दुब्ली पातली भइसक्यो, बुढी भइसक्यो, उसको शरीरमा के नै मासु छ र? तिमीलाई मासु नै चाहिन्छ भने मलाई हान धनुषले, म तिम्रो धनुष बाणलाई चाहिँ छातीमा सहर्ष स्वीकार्छु, मेरो आमाको लागि म बलिदान भइदिन्छु, तर तिमीले मेरो आमालाई चाहिँ जीवनदान दिनुपर्छ। शर्त राख्दाखेरि ब्यादाले ल ठिक छ, तिमी जस्तो हो प्वाचा प्वाचा होइन, तपाईँको चाहिँ मोटो घाटो शरीर भएको शरीरलाई चाहिँ पायो भने त त्यस्ता चाहिँ सुकेको होइन दुब्लो पातलो यस्तो शरीर किन चाहियो? ल मैले हानेको बाण तिमीले छल्न पाउँदैन नि, छातीमा थापेर लिनुपर्छ नि है त भन्दाखेरि बोधिसत्वले के भने, म मेरो वचनमा अधिक हुन्छु, तिमी आफ्नो वचनमा अधिक हुनु, तिम्रो धनुष बाणलाई म छातीमा थापेर लिन्छु, तिमीले पनि आफ्नो वचनलाई छातीमा थापेर लिनुपर्छ कि मेरो आमालाई तिमीले हैन जीवनदान दिन्छौ भन्ने वचन तिमीले पनि आफ्नो हृदयमा थापेर लिनुपर्छ। ओके भन्दाखेरि ओके भन्यो त्यो तपाईको ब्याडाले। अब इङ्ग्लिसबाटै ओके त होइन, तपाईको हो भनेर स्वीकारेको भन्ने कुरा बुझ्नुहोस् तपाईँहरूले। तर तपाईको त ब्याडाले धनुषबाण त हाने, बोधिसत्वले आफ्नो छातीमा आमाको लागि, आफ्नो आमाको जीवन दानको लागि छातीमा धनुषबाण त थापेर लिए। बोधिसत्वलाई मारिसकेपछि त्यो हो ब्याडा आफ्नो वचनलाई हृदयमा थापेर नलिने त्यो ब्याडाले फेरि धनुषबाणले हानेर भाइलाई पनि मारिदियो, आमालाई पनि मारिदियो। आफ्नो काँधमा यसरी बाँदर बाँदरको जुनीमा हो भगवान बोधिसत्वको, बोकेर घरमा लग्यो। के भयो उसको जीवनमा? उसँग धनुष बाण छ, उनीहरू बाध्य छ भनेर उनीहरूलाई मार्न त मारे, उसले चाहिँ साँच्चैकै मैले त आज थुप्रै मासु पाएँ, जीवनयापन गर्नको निमित्त त आहा खुसी भएर गएको, तपाईँको चट्याङ परेर मर्यो नि। तपाईँको कर्मको विपाक भनेको हो तपाईँको चाहिँ यताउताबाट नआए भने आएन जस्तो होला। तपाईँ कर्मको विपाक भनेको तपाईँको आकाशको चट्याङ खसेर पनि तपाईँलाई विपाक भोग्नुपर्ने हुन्छ, तपाईँको त्यस्तो हुन्छ तपाईँको चाहिँ हैन। आफूसँग बल छ, बुद्धि छ, ए आफूसँग बल छ, शक्ति छ भनेर चाहिँ निर्भरहरूलाई हेपेर निर्भरहरूलाई दमन गरेर अकुशल कर्म गर्न थाल्यो भने त त्यसको कर्म विपाक भोग्न पनि तपाईँ तयार भएर बस्नुहोस्, तपाईँ तयार भएर बस्नुपर्छ, नत्र त सक्दैन। उसको तपाईँको चाहिँ ब्याडाको आफ्नो परिवार पनि सबै चट्याङ परेर सबै मरेको हैन। ऊ त तपाईँको रगतै ओकल्नु परेको त्यसले त विभिन्न चाहिँ अटकटाचार्यहरूले विभिन्न तरिकाले व्याख्या गरेको छ त्यस्तालाई। त्यसैले यो शरीरबाट गरिने अकुशल कर्महरूलाई हामीले चाहिँ शुद्धिकरण नगरेसम्म यो शरीर शुद्ध कहिले पनि हुँदैन, कहिले पनि हुँदैन। त्यसैले शरीरबाट गरिने अकुशल कर्महरू भनेको के के त भन्दाखेरि हत्या हिंसा गर्ने, चोरी गर्ने, तपाईँको व्यभिचार गर्ने, यो तीनवटा अकुशल कर्महरू भनेको शरीरबाट गरिन्छ। यो शरीरबाट तपाईँको चाहिँ अकुशल कर्म भयो भने यसलाई अकुशल हो भनेर जान्नुपर्छ, बुझ्नुपर्छ। यसैलाई कुशल कर्म हो भनेर हामीले ठान्यो भने त त्यो अकुशल कर्म त कहिले पनि छुटिन सक्दैन, कहिले पनि छुटिन सक्दैन। तपाईँको त कहिले पनि छुटिन नसकिसकेपछि त तपाईँको जीवनमा कर्म विपाकको वज्रपात हुन्छ नि त, कर्म विपाकको वज्रपात हुन्छ हैन। अब चोरी गर्नु पनि कसैले त्यो धर्मै ठान्छन्। अब हामीलाई त थाहा छ नि, ए चोरी पनि कहाँ धर्म हुन्छ भन्ने कुरा त हामीलाई त मजाले थाहा छ। किन भन्दाखेरि हामीले भगवान बुद्धको शिक्षालाई हामीले अनुसरण गरिरहेका छौँ, भगवान बुद्धको शिक्षालाई जानिरहेका छौँ, बुझिरहेका छौँ भने ए यो त हो, यो त अकुशल कर्म नै हो, शरीरबाट गरिने। अब व्यभिचार गर्ने, पञ्चकाम गुणमा आसक्त भएर व्यभिचार गर्दै जाने पनि यो पनि अकुशल कर्मै हो भनेर जानेका हुन्छौँ हैन। त्यसैले चाहिँ भगवान बुद्धले यस्ता अकुशल कर्महरू नहुनको निमित्त, हुन नदिनको निमित्त, भइसकेको छ भने पनि त्यसलाई त्याग्नको निमित्त भगवान बुद्धले हामीलाई उपदेश दिनुभएको छ। अब कहिलेकाहीँ त शरीरमा त भयो होला रे तपाईँको चाहिँ हैन, नजानेर नबुझेर हत्या हिंसा भयो रे, तपाईँको चाहिँ चोरी पनि भयो रे, व्यभिचार पनि भयो रे। अब यो भनेको चाहिँ अकुशल कर्म हो भनेर जानेर त्यसलाई त्यागिदिनु पर्यो, अनि कुशल तपाईँको वृद्धि भइहाल्छ, शरीर त शुद्ध भइहाल्छ हैन। तपाईँको शरीरको कर्मले नै तपाईँलाई शरीरलाई अशुद्ध बनाउने हो भने शरीरबाट गरिने अकुशल कर्मलाई नै हामीले सुधार्दै, अकुशल कर्मलाई त्याग्दै कुशल कर्म वृद्धि गर्दै गयो भने त शरीर शुद्ध भइहाल्छ। त्यसैले शरीरलाई शुद्ध गर्ने भनेको पनि कर्मले नै हो उपासक उपासिकाहरू। यो पानीले नुहाएर हैन, जलले पुछेर हैन, तपाईँको कुनै गङ्गा जमुनामा डुबेर तपाईँको शरीर चाहिँ शुद्ध हुने त होइन नि। शरीर शुद्ध भने तपाईँको कर्मले बाहेक तपाईँको शरीरलाई शुद्ध कसले पनि गर्न सक्दैन, कसैले पनि गर्न सक्दैन, तपाईँको कसैले पनि गर्न सक्दैन। त भगवान बुद्धको शिक्षाले हामीलाई यही सिकाउँछ। अब शरीरले तपाईँको चाहिँ दान गर्ने, शील पालन गर्ने, भावना अभ्यास गर्ने कर्महरू गर्नुहोस् न। दान गर्ने, शील पालन गर्ने, भावना अभ्यासले शरीरमा भएका अकुशल कर्महरू सबै त्यागेर पठाउन सकिन्छ, कुशल कर्महरू अभिवृद्धि भइरहन्छ, अनि शरीर शुद्ध भएन त। अब दान गर्ने मान्छेले, शील पालन गर्ने मान्छेले, ध्यान बस्ने मान्छेले प्राणी हिंसा गर्न सक्छ, तपाईँको चोरी गर्न सक्छ, तपाईँको व्यभिचार गर्न सक्छ त? सक्दैन नि। तपाईँको गर्दै गर्दैन, सक्दैन होइन कि गर्दै गर्दैन, तपाईँको सक्ने नसक्नेको कुरै होइन। दानशील भावनादि कुशल कर्म गर्ने मान्छेले हैन, अब कहाँबाट प्राणी हिंसा गर्छ उसले, कहाँबाट चाहिँ चोरी गर्छ उसले, कहाँबाट तपाईँको चाहिँ यो पञ्चकाम गुणमा आसक्त भएर तपाईँको व्यभिचार गर्दै हिँड्छ त? हिँड्छ त? हिँड्दैन नि तपाईँको, हैन। त भगवान बुद्धले हामीलाई यही सिकाउँछ, शरीरबाट हुने अकुशल कर्महरू यो यो हो भनेर पहिला चिनाउँछ, बुझाउँछ, हैन, जानकार गराउँछ। यसले कस्तो परिणाम ल्याउँछ भन्ने कुरा पनि तपाईलाई चाहिँ प्रश्न पार्छ। अकुशल कर्म, शरीरबाट गरिने अकुशल कर्मले दुःख र अशान्ति रूपी विपाक पाउँछ, हैन। तपाईको समय आएपछि यो कर्मको विपाक त आकाशबाट चट्याङ परेर वज्रपात परे जस्तो तपाईलाई विपाक आउँछ, हैन तपाईको। र शरीरबाट गरिने कुशल कर्महरूलाई पनि भगवान बुद्धले बताउनुहुन्छ। र भगवान बुद्धले कुशल कर्महरू गरियो भने जीवनमा सुख र शान्ति पनि प्राप्त हुन्छ भनेर त्यसको परिणाम पनि बताउँछ। भगवान बुद्धको शिक्षा भनेको यति स्पष्ट छ, तपाईको ऐना जस्तो, केही छलछाम छैन, प्रष्ट छ, हैन, प्रष्ट छ। अब त्यस्तो प्रष्ट उपदेशहरू हामीले सुन्दा सुन्दै पनि यो शरीरबाट गरिने अकुशल कर्महरू हैन दुःख र अशान्तिको बिउ हो भन्न सकेन, बुझ्न सकेन, जान्न सकेन। शरीरबाट गरिने दानशील भावनादि कुशल कर्महरू भनेको सुख र शान्तिको बीजारोपण हो भनेर चाहिँ जान्न सकेन, बुझ्न सकेन भने त अब के गर्ने? तपाईको चाहिँ ऐना हुँदा हुँदै आफूलाई हेर्न नसक्नु भनेको त आफ्नै दोष हो नि, त्यो ऐनाको दोष त होइन, ऐनाको दोष त होइन, होइन र? त्यसैले उपासक उपासिकाहरू, भगवान बुद्धको शिक्षाले हामीलाई किन कल्याण मंगल उपकार गर्छ त भन्दाखेरि सहीलाई सही, गलतलाई गलत भन्न सिकाउँछ, जान्न सिकाउँछ, बुझ्न सिकाउँछ, प्रष्टसँग दर्शाउँछ भगवान बुद्धको धर्मले, हैन। अब तपाईँ हामी भगवान बुद्धको सही मानेमा चाहिँ धर्मको अध्ययन अभ्यास गरिरहेका छौँ भने भगवान बुद्धले शरीरबाट गरिने अकुशलहरू, प्राणहिंसा गर्नु अकुशल हो भनेर भगवान बुद्धले सिकाउनु भएको छ भने हामीले कहिले पनि प्राणहिंसालाई सही हो, कुशल हो भनेर भन्न सक्छ? सक्दै सक्दैन, भन्दै भन्दै। प्राणहिंसालाई अकुशललाई अकुशल नै हो भनेर भन्न सक्छ तपाईँको चाहिँ। चोरी गर्ने कामलाई तपाईँको चाहिँ भगवान बुद्धको शिक्षाले यो त अकुशल कर्म हो भनेर हामीलाई प्रष्ट रूपमा बताइसक्नु भएको छ। यो कारणले गर्दाखेरि यो चोरी भनेको अकुशल कर्म हो भनेर प्रष्ट बताइसकेपछि भगवान बुद्धको शिक्षालाई धारण पालन गर्ने व्यक्तिहरूले चोरी कार्यलाई कुशल भनेर भन्नै सक्दैन, भन्नै सक्दैन, भन्दै भन्दैन तपाईँको चाहिँ। किन भन्दाखेरि चोरी भनेको अकुशल कर्म हो, यसले दुःख र अशान्तिकै परिणाम ल्याउँछ भन्ने कुरा प्रष्ट जानिसकेको हुन्छ भगवान बुद्धको शिक्षालाई धारण गर्ने, पालन गर्ने व्यक्तिहरू। त्यस्तै व्यभिचारलाई पनि भगवान बुद्धको शिक्षाले के भनेको छ? अकुशल भनेको छ। शरीरबाट हुने अकुशल, यसको परिणाम भनेको दुःख र अशान्ति नै हुन्छ, हैन? यसरी भगवान बुद्धले देशना गरेर हामीलाई सुरक्षित पारिसक्नु भएको छ, होसियार बनाइसक्नु भएको छ भने अब हामीले तपाईको चाहिँ यो व्यभिचारलाई कुशल हो भनेर भन्न सकिन्छ? भन्न सकिन्छ मात्र होइन, भन्दा पनि भन्दैन तपाईँको, भन्दै भन्दैन तपाईँको, भन्छ त? हो। त्यसैले हिजो पनि हामीले देशना गरिसक्यौँ कि भगवान बुद्धको शिक्षाले हामीलाई सम्यक दृष्टि उत्पन्न गराइदिन्छ, सही दृष्टि, सत्यलाई सत्य भन्न सक्ने हिम्मत दिन्छ, सत्यलाई सत्य भन्ने नजर दिन्छ, सत्यलाई सत्य भन्ने मुटु दिन्छ तपाईँको चाहिँ। त्यसैले उनीहरू चाहिँ अकुशलबाट बच्छ। भगवान बुद्धको शिक्षा पाएका व्यक्तिहरू कुशल सम्पादन गर्नु त छँदैछ उसकोमा, नहुने भन्ने होइन, कुशल कर्म त छँदैछ। यद्यपि भगवान बुद्धको शिक्षालाई धारण गर्ने, पालन गर्ने व्यक्तिहरू अकुशल कर्मबाट पनि बच्दछ।
र उसले आफ्नो शरीरको कर्मलाई, शरीरका कर्महरूलाई उसले राम्रोसँग बुझेर शरीरबाट यो अकुशल कर्म, यो कुशल कर्म जानेर उसले अकुशल कर्मलाई त्यागेर कुशल कर्मलाई अभिवृद्धि गर्छ। त्यसैले भगवान बुद्धको शिक्षालाई अध्ययन र अभ्यास गर्ने व्यक्तिहरूको पहिला पनि कल्याण भयो, मङ्गलै भयो, अहिले पनि कल्याण नै हुन्छ, मङ्गल नै हुन्छ, र पछि पनि कल्याण नै हुन्छ, मङ्गल नै हुन्छ। यसमा दुई मतै छैन, दुई मतै छैन, हैन। अब यसरी तपाईको चाहिँ शरीरलाई शुद्धिकरण गर्ने, हिजो चाहिँ दृष्टि विशुद्धि, आज चाहिँ तपाईको काय विशुद्धि, यो शरीरलाई चाहिँ शुद्ध गर्ने कार्य भगवान बुद्धले उपदेश गर्नुभएको छ भन्ने विषयलाई अलिकति प्रकाश गरे। त्यसरी नै कर्म भनेको वचनद्वारा पनि गरिन्छ, गरिन्छ कि गरिँदैन? वचनद्वारा पनि थुप्रै कर्महरू गरिन्छन्। अब काय वाक चित्तमा तपाईको वाक यानि कि वचनबाट चार प्रकारका अकुशल कर्म हुन्छ भनेर भगवान बुद्धले स्पष्ट बताइसक्नु भएको छ। र त्यो वचनद्वारा गरिने त्यो अकुशल कर्मको विपाक पनि कसरी हामीले भोग्नुपर्छ, तपाईको वज्रपात परे जस्तो गरेर भोग्नुपर्छ भन्ने कुराहरू पनि स्पष्ट पारिसक्नु भएको छ। यसरी वचनद्वारा यो झुठो बोल्ने, चुगली गर्ने, हैन, तपाईको चाहिँ कडा वचन बोल्ने, तपाईको व्यर्थका कुरा गर्ने, यो चार प्रकारका कुराहरू भनेको चाहिँ शरीरबाट यो चार प्रकार, वचनद्वारा यो चार प्रकारका विषयहरू भयो भने अकुशल हुन्छ। अकुशल भनेको पाप हो। पापले जीवनमा राप र ताप पाउँछ। राप र ताप भनेको नारकीय जीवन हो, अपाय दुर्गतिको पटन हो त्यो। त्यसैले वचनद्वारा यो यो कर्महरू नगर, यो अकुशल कर्म हो, यसले दुःख र अशान्ति निम्त्याउँछ। त्यसैले वचनद्वारा सत्य बोल्नु पर्यो, चुगलीलाई त्याग्नु पर्यो, सुभाषित प्रिय वचन बोल्नु पर्यो, अर्थ र सार भएको वचनहरू बोल्नु पर्यो। यो वचनबाट मैले त अब हैन वचनद्वारा बोलेको कुराहरू हैन असत्य बोले पनि सत्य नै हो भन्ठान्ने मान्छेहरूको चाहिँ तपाईको कस्तोसम्म हुन्छ त भन्दाखेरि असत्य बोल्ने, असत्य कुरालाई असत्य हो भनेर नजान्नु, असत्य कुरालाई सत्य भनेर जान्नु, यसरी पनि तपाईको चाहिँ असत्य वचनद्वारा अकुशल कर्महरू भइरहेको हुन्छ। हामीलाई पनि के कहिलेकाहीँ लाग्छ तपाईको चाहिँ हामीले वचनद्वारा बोलिने जति पनि वचनहरू छन् असत्य वचन बोलिरहेको हुन्छ, कतिले त्यही असत्य कुरालाई नै सत्य मानिरहेको हुन्छ, त्यो पनि अकुशलै हो। अब अकुशललाई अकुशल भनेर नजान्ने, असत्यलाई असत्य भनेर नजान्ने, अझ असत्यलाई असत्य मात्रै होइन असत्यलाई नै सत्य भनेर मान्नेहरू पनि संसारमा कमी छैन नि। यो शरीर वचनबाट बोलेका कुराहरू यदि असत्य हो भने असत्य नै भन्नु सक्नुपर्छ, सत्य हो भने सत्य नै भन्नुपर्छ। भगवान बुद्धको शिक्षाले हामीलाई यही सिकाउँछ। अनि मात्रै तपाईको वचन शुद्ध भएर जान्छ, नत्र त तपाईको वचन शुद्ध हुँदैन। तपाईको वचन अकुशललाई अकुशल भनेर नजान्नु, असत्यलाई असत्य भनेर नजान्नु, अहो यो त भयङ्कर तपाईको चाहिँ मिथ्या दृष्टि भयो नि त, हैन। यो चाहिँ अज्ञानताको कारणले हुने हो, यो ज्ञानको अभाव, ध्यानको अभाव, हैन, यो शिक्षाको अभाव, हैन, यो चाहिँ धर्मको अभावको कारणले गर्दाखेरि वचनलाई पनि सत्य हो कि असत्य हो भन्न पनि गाह्रो, छुट्याउनै गाह्रो। अब छुट्याउन मात्र गाह्रो के हो र ठ्याक्कै उल्टो नै देख्ने त्यस्तो दृष्टि हामीसँग हुन्छ। त्यसरी भयो भने त वचनलाई हामीले शुद्ध गर्न सक्दैन। त्यसै तपाईले कहिलेकाहीँ झुकिएर वा गल्ती भएर तपाईको असत्य चिजहरू बोलिहाल्यो, मुखबाट निस्किहाल्यो भने पनि त्यसलाई जति सक्छो चाँडो सुधारिहाल, सच्चाइहाल।
त्यो असत्यलाई तपाईले पालिरहेसम्म तपाईको जीवनमा अकुशलहरू थपिँदै गइरहेको हुन्छ र एक दिन तपाईलाई जीवनमा वज्रपात हुन्छ। तपाईको बेलैमा सुधार्नुपर्छ। तपाईको बेलैमा नसुधारियो भने तपाईले के गरिएको भयो त भन्दाखेरि असत्यलाई पनि सत्य नै मानेको भयो नि त, हैन? असत्यलाई पनि सत्य नै मानेको भयो। अब के होइन भने असत्यलाई पनि असत्य भनेर नजानेको भयो नि। त्यो ज्ञानको कमी, त्यो धर्मको कमी। ज्ञान र धर्मको कमी भयो भने तपाईको कर्म विपाकलाई तपाईले भोग्नको निमित्त तयार भएर बस्नुहोस्। तपाई समय आएपछि तपाईको जीवनमा त्यो कर्म विपाक कसैले तपाईले कर्म विपाक दिन सकेन भने पनि तपाईको आकाशबाट चट्याङ परेर भए पनि तपाईको वज्रपात भएर पनि तपाईलाई चाहिँ त्यसले विपाक दिन्छ। त्यो समयको हो शक्ति भनेको त बडा बेटोडको हुन्छ तपाईको चाहिँ, त्यस्तो हुन्छ नि तपाई। त्यसैले असत्य वचनलाई असत्य हो, सही वचनलाई सही हो भन्न सक्नु पनि ज्ञान हो, धर्म हो, त्यो कुशल कर्म हो। त्यसले तपाईलाई सुख नै दिन्छ, शान्ति नै दिन्छ, सुख नै दिन्छ, शान्ति नै दिन्छ। त्यसले कति मान्छेहरूले झुटो कुरा बोलिरहेको हुन्छ, ए झुटो कुरा बोलेर त्यस्तो हैन दुःख र अशान्ति रूपी प्रतिफल खोइ आएको आएकै होइन, त्यसैले यो झुटो होइन होला, यो पनि सही होला भनेर लिइरहेका मान्छेहरू पनि हुन सक्छ। समय आउँछ, हरेकको समय हुन्छ हैन। तपाईको समय आएपछि कर्म विपाक पनि पाक्नु पर्यो नि त, पाकिरहेको हुन्छ के, पाकेपछि फल आउँछ नि त हैन। त्यसरी नै हो। अब त्यस्तै गरी तपाईले चाहिँ चुग्ली गरिरहेको हुन्छ, चुग्लीलाई पनि चुग्ली गरिरहेको भन्ने कुरा थाहा नहुनेहरू पनि थुप्रै छ हैन। एउटाको कुरा अर्कोलाई, अर्को कुरा यतालाई गरेर एक आपसमा मेलमिलापको वातावरणलाई चाहिँ टुयाएर दुईटा बीचमा मनमुटाव गरेर झै झगडा गराएर हैन तपाईको बीचमा बसेर फाइदा उठाउने, यसरी चुग्ली गर्ने मान्छेहरूले गर्छ त्यस्तो काम हैन। त्यस्ता चुग्लीहरू गरिरहँदाखेरि पनि कति मान्छेले मैले चुग्ली गरिरहेको भन्ने कुरा पनि थाहा हुँदैन। चुग्ली गरिरहेको भने पनि कति मान्छेले होइन मैले त राम्रै गरिरहेको भन्न ठान्छन् कतिले। त्यो के को कारणले त? ज्ञानको अभावले, धर्मको अभावले हो त्यो हैन। अब चुग्लीलाई नै चुग्ली भनेर नजानेपछि, चुग्लीलाई पनि तपाईको चाहिँ सत्य भनेर लिएपछि उसको जीवनमा अकुशल कर्म कहिले घट्छ, उसको वचन कहिले शुद्ध हुन्छ? अब कहिले पनि शुद्ध हुँदैन। त्यसैले त्यस्तो वचन शुद्ध नभइसकेपछि त्यो वचनबाट सत्य कुराहरू निस्किँदैन, शुद्ध कुराहरू निस्किँदैन। त्यसपछि त त्यो वचनद्वारा अकुशल कर्म मात्रै गर्छ। अकुशल कर्म गरिसकेपछि अकुशल कर्मको परिणाम त दुःख र अशान्ति नै हो, भोग्न तयार हुनु पर्यो, भोग्न तयार हुनु पर्यो। त्यसैले उपासक उपासिकाहरू, भगवान बुद्धले यस्ता कुरालाई चुग्ली भनिन्छ है, यस्ता कुरा चुग्ली हो है, यस्ता कुराहरू वचनद्वारा नबोल, असत्य नबोल, झुटा कुरा नबोल। असत्य र झुटा कुरा बोलियो भने यसको परिणाम दुःख र अशान्ति हुन्छ हैन। मुखले असत्य र झुटा कुरा बोलेसम्म वचन शुद्ध हुँदै हुँदैन, तपाईको चाहिँ वचन शुद्ध हुँदै हुँदैन। अब वचन शुद्ध भएन भनेपछि वचन अशुद्ध भइरहेको भनेको कर्मै अशुद्ध भइरहेको हो नि त। किन वचनले पनि त, मुखले पनि त कर्म गर्छ नि त, वचनद्वारा पनि त कर्म गर्छ नि त। अब वचनद्वारा गरिने कर्म नै अशुद्ध भइसकेपछि हैन तपाईको वचन कसरी शुद्ध हुन्छ? हुँदै हुँदैन। त्यसैले हामीले असत्यलाई असत्य वचन भनेर जाने लिए जस्तै चुग्लीलाई पनि चुग्ली हो है भनेर जानी लिनुपर्छ र चुग्लीको परिणाम पनि दुःख र अशान्ति हुन्छ भनेर पनि जानी लिनुपर्छ। दुःख र अशान्ति हो भन्ने कुरा जानी लिइसकेपछि आफूले चाहेको खोजेको त दुःख र अशान्ति होइन नि। त्यसैले हामीले चाहेको सुख र शान्ति हो भने यो वचनद्वारा चुग्लीलाई पनि त्याग्नु पर्यो। जसरी वचनले असत्यलाई त्याग्नुपर्छ, झुटा कुरालाई त्याग्नुपर्छ भने जस्तो चुग्लीलाई पनि त्याग्नु पर्यो। र भगवान बुद्धको धर्मले यस्तै कुराहरू सिकाउने भएको हुनाले पहिलाका मान्छेहरूले पनि चुग्ली त्यागे, हैन? सबैको मेलमिलापको लागि, सद्भावको लागि वचनहरू प्रयोग गर्ने भइसकेपछि त्यहाँ कुशल वृद्धि हुन्छ। चुग्ली त हटेर गयो। चुग्ली हटेर गयो भनेकै तपाईको वचनद्वारा गरिने अकुशल कर्म हट्नु भनेकै तपाईको वचन शुद्ध भएर आएको हो नि त, वचन शुद्ध भएर आएको हो नि त, हैन? तर कति मान्छेहरूले चाहिँ ज्ञानको अभावले, ध्यानको अभावले, धर्मको अभावले, कर्मको अभावले असत्य वचनलाई पनि सत्य नै मानिरहेको हुन्छ, झुठा वचनलाई पनि सही मानिरहेको हुन्छ। झुठा र असत्य वचनलाई झुठा र असत्य हो भनेर जान्न पनि सक्दैन, बुझ्न पनि सक्दैन कोही कोही मान्छेहरू। अनि त्यस्तै कर्ममा लागि परेको हुन्छ। अनि एक दिन उसले वज्रपात विपाक भोग्नुपर्छ। अब चुग्ली गरिरहेको मान्छेहरूले पनि कति मान्छेहरूले त ज्ञानको अभाव, ध्यानको अभाव, धर्मको अभाव, कर्मको अभावले चुग्लीलाई चुग्ली भन्न पनि सक्दैन, बुझ्न पनि सक्दैन, जान्न पनि सक्दैन। चुग्लीलाई पनि उसले धर्म कर्म मानिरहेको हुन्छ, हैन? अनि त्यस्तैतिर लाग्दाखेरि चाहिँ उसको वचन कहिले पनि शुद्ध हुँदैन र उसले सुख चाहे तापनि वचनको कारणले उसले दुःख नै पाइरहेको हुन्छ। त भगवान बुद्धले चाहिँ सुख र शान्ति प्राप्त हुने हो भने यो वचनद्वारा पनि हामीले सुख शान्ति प्राप्त गर्ने हो भने यो वचनद्वारा सत्य सही हैन तपाईको चाहिँ कुरा त बोल्नु पर्यो नि त। असत्य झुटा कुरा बोलेर तपाईको एक दिन दुई दिन हैन टिक्ला रे, तर एक दिन त वज्रपात हुन्छ तपाईको जीवनमा, तपाईको शिरमा चट्याङ पर्छ तपाईको वज्रपात भने त्यस्तो। अब त्यस्तै गरी तपाईको कडा वचन, कडा वचन भनेको अरूलाई चाहिँ होच्याएर, अरूलाई चाहिँ दबाएर, म त जान्ने, म त सुन्ने, म बोल्न सक्छु, यस्तो उस्तो छु भनेर आफ्नो चाहिँ यो बलशक्तिको एउटा चाहिँ दम्भ देखाउने, म त शक्तिमान हैन, मैले जे बोले पनि हुन्छ हैन, मसँग पावर छ, मैले बोलेका कुराहरू सबैलाई चाहिँ सबैले सुन्नै पर्छ भनेर कति मान्छेहरूले कडा कडा वचनहरू बोल्छन् त। अरूलाई होच्याएर, अरूलाई हेपेर, अरूलाई चित्त दुखाएर, अरूलाई के के गरेर हैन। त्यो कडा वचनमा न मैत्री हुन्छ, न करुणा हुन्छ, न सत्य हुन्छ। त्यसमा त अभिमान हुन्छ, त्यसमा त असत्य हुन्छ। किन त्यसो भएको त भन्दाखेरि ज्ञानको अभावले, ध्यानको अभावले, धर्मको अभावले, कर्मको अभावले वचनद्वारा पनि तपाईको नरम वचन, सबैलाई चाहिँ मनमा शीतल शान्त हुने वचन बोल्नै सक्दैन नि तपाईको चाहिँ। तर कति मान्छेहरूले त्यस्ता कडा वचन हैन लाई पनि सही छ, मैले बोलेको कुराहरू सही छ, मैले बोलेपछि त सबैले चाहिँ स्वीकार्नुपर्छ भनेर तपाईको लाड हिँड्ने क्या, तपाईको चाहिँ दम्भ देखाएर मान्छेहरूले वचनहरू बोलिरहेको हुन्छन् त हैन। कोमलता भनेकै छैन। कानले सुन्दाखेरि पनि कानकै जाली फुट्ला जस्तो, त्यो कानबाट सुनेर मनमा गयो भने मनै चिर्ला जस्तो के त्यस्तो शब्दहरू प्रयोग गर्छन् मान्छेहरू। ज्ञान, ध्यान, धर्म, कर्मको अभावले मान्छेहरूले त्यस्ता कडा वचनलाई पनि सही हो, कुशल हो भनेर ग्रहण गरिरहेका व्यक्तिहरू पनि थुप्रै हुन्छ। तर भगवान बुद्धले के भन्नुभयो त? कडा वचन नबोलो, यो अकुशल कर्म हो, यसको कर्म विपाक भनेको दुःख र अशान्ति नै हो। त्यसैले बोल्दाखेरि पनि दुई शब्द बोल्दा मिठो बोलो, मिठो बोलो हैन। दुई शब्द बोल्दाखेरि नरम बोल, के जान्छ र? कति अभिमान गरेर बोल्नु पर्ने, कति घमण्ड गरेर बोल्नु पर्ने, कति होच्याएर बोल्नु पर्ने, कति अरूलाई गिराएर बोल्नु पर्ने, आफू मात्रै कति न के जस्तो गरेर। उसको वचन, उसको बोलीले नै उसको स्तर के हो भनेर चाहिँ बताइरहेको छ। ऊ ठुलो बनेर बोलेर के काम? कामै छैन नि तपाईँको चाहिँ, हैन। त्यसैले यो वचनबाट बोलिने शब्दहरू अरूले सुन्दाखेरि शीतल होस्, शान्त होस्, नरम होस्, कोमल होस्। मान्छेहरूलाई सुन्दाखेरि पनि तपाईँको चाहिँ त्यो छुराले घोचेको जस्तो हैन, सियोले घोचेको जस्तो, धुलो पिरो खोर्सानी सोर्सानी छर्केको जस्तो पिरो सहनै गाह्रो हुने गरी त्यस्ता शब्दहरू बोल्नु हुँदैन। त्यस्ता शब्दलाई चाहिँ कडा वचन भनेर भनिन्छ, हैन? त्यसैले चाहिँ तपाईको चाहिँ यो बोलीको प्रभाव भनेको पनि यति हुन्छ कि उपासक उपासिकाहरू मर्न लागेको मान्छेलाई पनि बचाउन सक्छ यही बोलीले। जिउँछु भनेको मान्छेलाई पनि मर्न बाध्य पार्छ यही बोलीले, हैन? मर्ने भनेर गइसकेको मान्छेलाई पनि बचाउँछ भने बोलीले। भगवान बुद्धको शिक्षामा थुप्रै छन् त। म त आत्मै हत्या गर्छु, जिन्दगी भएन, मलाई मन लागेन, यो संसार मलाई मितै लागेन, यसमा संसारमा बाँचेर म केही छैन, अब म मर्छु भनेर गएकाहरूलाई पनि भगवान बुद्धको वचनले आत्महत्या गर्छु भनेर गएकाहरूको जीवन पनि भगवान बुद्धको वचनले चाहिँ बचाएको छ, अभयदान दिएको छ, हैन? अब कति कुराहरू पनि भगवान बुद्धको शिक्षामा छन्। जीवन जिउँछु भनेर कति दुःख कष्ट गरेर बसिरहेकाहरूलाई पनि एक शब्दको कारणले गर्दाखेरि मर्न बाध्य भएको पनि कथाहरू छन्। त्यसैले कडा वचन भनेको बोल्नु हुँदैन। दुई वचन बोल, मिठो बोल, नरम बोल, सुभाषित बोल, प्रिय वचन बोल, सबैलाई शीतल शान्त हुने वचन बोल। वचनद्वारा पनि यो जीवनमा असाध्यै तपाईको आकाश जमिनको फरक हुन्छ। मान्छेले बोल्दै गर्दाखेरि पनि उसको चाहिँ स्तर थाहा हुन्छ। किन भन्दाखेरि मनबाट निस्किएपछि मात्रै वचनबाट प्रस्फुटन हुने हो नि त। त्यसैले उसले जे जति वचनहरू बोलिरहेको छ उसको मनको ऐना हो नि त बोली पनि। शरीरबाट गर्ने कार्य पनि मनको ऐना हो नि त, हैन? किन भन्दाखेरि त्यो त व्यवहार हो नि त। तपाईको व्यवहार भनेकै तपाईको मनको ऐना हो नि त। त्यसैले वचनहरू बोल्दाखेरि तपाईको मुखबाट निस्किसकेपछि फिर्ता लिनु हुँदैन। त्यही त तपाईको दुई चार जनाको हामी यसो बस्दाखेरि पनि तपाईले मिठो वचन बोलिदिनुस् त, प्रिय वचन बोलिदिनुस् त, मनमा शीतल शान्त हुने वचन बोलिदिनुस् त, सबैलाई समान गरेर वचन बोलिदिनुस् त, कसैलाई पक्षपात नगरिकन बोलिदिनुस् त, सबैको हित उपकारको लागि बोली वचन दिनुस् त। सबैले तपाईको त्यो बोली वचनलाई सम्मान गर्छ नि, आदर गर्छ, गौरव गर्छ। त्यो वचनलाई तपाईले चाहिँ सबैले मान सम्मान गरेर उनीहरूले तपाईलाई नै जीवनमा ठाउँ दिन्छ, तपाई उनीहरूको हृदयमा ठाउँ लिन्छ। तपाई वचनै कडा छ, तपाईको चाहिँ छुच्चा छ वचनै, हैन? वचनै कडा छ, तपाईको चाहिँ घोच्ने पारेको छ, वचनै तपाईको सुन्दाखेरि नै तपाईको चाहिँ सबैको दिमाग तात्ने खाले वचनहरू छन्। त्यस्ता वचनहरू बोलेर त उपकार हुँदैन, हैन? त्यसैले चाहिँ वचन भनेको सत्य हुनुपर्छ, सुभाषित हुनुपर्छ, कोमल हुनुपर्छ, शीतल हुनुपर्छ, शान्त हुनुपर्छ, हैन? त्यस्ता वचनहरूले मात्रै हामीलाई उपकार गर्छ भनेर भगवान बुद्धले त सिकाउनु भएको छ। त्यसैले कडा वचन नबोलो, कडा वचन नबोलो। हेपेर, होच्याएर, अभिमान गरेर, घमण्ड गरेर, हैन, तपाईको असभ्य भएर वचनहरू प्रयोग गर्छन् त मान्छेहरूले। कति मान्छेले त त्यस्तालाई नै ए सही नै बोलेको हो भन्ठानेर बसिरहेको हुन्छ नि त, हैन? मैले बोलेपछि बोल्यो, मैले जे बोले पनि सत्य नै हुन्छ, सुभाषित नै हुन्छ, प्रिय नै हुन्छ। मैले बोलेपछि सबै कुराहरू राम्रै हुन्छ भनेर कति मान्छेहरूले यो अज्ञानताको कारणले, अधर्म धर्मलाई नजानेको कारणले गर्दाखेरि त्यस्तो हुन्छ। त्यसैले कहिलेकाहीँ हामीले चाहिँ झुक्किएर, हैन, होस नभएर त्यस्तै कडा वचन बोलिहालेको खण्डमा पनि तुरुन्तै हामीले त्यसलाई फिर्ता लिइहाल्नुपर्छ। कसैलाई बोलेर चित्त दुखाएको छ भने उसको चित्तमा मलम लगाइहाल्नुपर्छ, नत्र भने यो वचनको बाण भनेको चाहिँ तपाईको जिन्दगीभर तपाईले निकाल्न सक्दैन। तपाईको बरु छुराले घोचेको घाउ निको होला, वचनको बाणले हानेको घाउहरू निको हुँदैन। त्यो चाहिँ तपाईको हृदयमा दर्ज हुन्छ क्या त्यो वचन भनेको। त्यसैले वचन भनेको चाहिँ सुभाषित प्रिय वचनहरू बोल भनेर भगवान बुद्ध जस्तो ज्ञानी, ध्यानी, गुणी, हैन, दशबलले सम्पन्न, पुण्य पारमिताले सम्पन्न, हैन, मनुष्य देवता ब्रह्माका शास्ता गुरुले कहिले तपाईले चाहिँ कसैलाई तपाईको त्यस्तो सामर्थ्यवान भएर पनि त्यस्तो दुःख दिन आउने मान्छेहरूलाई पनि उहाँले चाहिँ कडा वचन बोल्नु भएन। हेर्नुस् त, कडा वचन भनेको चाहिँ तपाईको यो अकुशल हो, हैन। मुखैमा तपाईको ठुक्न आउने, औँला ठड्याएर गाली गर्न आउने, कस्ता कस्ता आरोप लगाउन आउनेहरूलाई पनि भगवान बुद्धले कडा वचन बोल्नु भएन। जे बोल्नुभयो सत्य बोल्नुभयो, यथार्थ बोल्नुभयो, परमार्थ नै बोल्नुभयो, हैन। तपाईको कल्याणकै, उसकै कल्याणको, आफूलाई मार्न आउनेहरूको लागि पनि कल्याणकै लागि उहाँले बोल्नुभयो नि त वचनहरू। त्यसैले त उहाँका वचनहरू त्रिपिटकको रूपमा 84,000 धर्म स्कन्धहरू अहिले चाहिँ सुरक्षित छन्। किन त्यस्ता वचनहरूले कल्याण गर्ने वचन मात्रै बोल्नु भयो नि त। त्यसैले उहाँका वचनहरूलाई सुरक्षित राखिएको, नत्र भने त यो कडा वचन कसले सुरक्षित राख्छ? राख्दैन नि। त्यसैले त भगवान शास्ताले यसरी तपाईको चाहिँ शिक्षा दिनुभएको छ, वचनद्वारा गरिने अकुशलहरूलाई त्याग्न र वचनद्वारा गरिने कुशल कर्मलाई अभियोग गर्न पनि सिकाउनु भएको छ। र भगवान बुद्धको शिक्षाले अर्को पनि के सिकाउँछ त, वचनद्वारा व्यर्थका कुरा गर्ने, असार कुराहरू, व्यर्थका कुराहरू, काम नलाग्ने कुराहरू यो वचनद्वारा गरिन्छ भने त्यो पनि अकुशल हो। कि होइन भने लातो जस्तै बन, हैन, आफूले तपाईको चाहिँ सार कुराहरू बोल्न सक्दैनौ, अर्थमय कुराहरू बोल्न सक्दैनौ भने बरु लाटो जस्तै बस, तर सार नभएको व्यर्थका कुराहरू नबोल। त्यसरी भगवान बुद्धले सिकाउनु भएको छ नि त। अब हामी त बाबा नजाने पनि जाने जस्तो गरेर दुई चारजनाको अगाडि त ओहो म जतिको बोल्न सक्ने, जान्न सक्ने, बुझ्नेको को छ र भनेर तपाईको वचनबाट देखाउनु पर्ने, देखावटी थाहा भइहाल्छ नि तपाईको चाहिँ वचनद्वारा उसले सबै कुराहरू प्रष्ट पारिसकेको हुन्छ। बोल्दाखेरि न सार छ, न अर्थ छ, न वर्थ छ, अर्थ न वर्थ गोविन्द गाई भने जस्तो कुराहरू यो वचनबाट बोल्दै हिँड्यो भने तपाईको मूल्य र मान्यता नै हुँदैन। किनभने तपाईले चाहिँ वचनलाई शुद्धै पार्न सक्नु भएन। मान्छेहरूले बोल्दाखेरि तपाईको अर्थमय सारमय वचनहरू बोल्दाखेरि हैन मनै कस्तो आनन्द आउँछ नि त। उसको वचनलाई सुन्दाखेरि पनि प्रतिफल पनि पाउँछ, बोल्नेलाई पनि लाभ, सुन्नेलाई पनि लाभ। त्यस्ता वचनहरू बोल्नुपर्छ, नत्र चाहिँ नबोल्ने। त्यस्ता बोल्न आउँदैन भने चुप लाग्ने बस। हामी त अब के यो मुख भनेको त अब यहाँ बन्द गर्ने साँचो छैन, मुख त खोलिरहेको हुन्छ। मान्छेहरू त वचनद्वारा अकुशल कर्महरू होला भनेर डरै छैन, तपाईँको चाहिँ चिन्तै छैन। अब किन भन्दाखेरि उसले धर्म जानेको छैन, कर्म जानेको छैन, अनि वचनले त जे पायो त्यही बोलिरहेको हुन्छ। त्यसैले भगवान बुद्धले के भन्नुभयो, हजारौं हजार व्यर्थका वचनहरू बोल्नुभन्दा एक शब्द मात्र सार अर्थमय वचन बोल्नु नै श्रेष्ठ छ। ल हेर्नुहोस्, मान्छेहरू हजारौं हजार तपाईँको व्यर्थका कुराहरू, असार कुराहरू गरेरै मक्क छन्, ए त्यसमै रमाइरहेको छ, त्यसमै मजा मानिरहेको छ, होइन? वास्तवमा त्यो अकुशल कर्म हो, त्यसले चाहिँ तपाईँलाई दुःख र अशान्ति नै निम्त्याउँछ। यदि वचनद्वारा तपाईँले बोल्ने नै हो भने सारयुक्त बोल, अर्थमय कुराहरू मात्रै बोल, तपाईँको जीवनमा मङ्गल हुन्छ। त्यस्तो बोल्नु आएन भने बरु चुप लाग्नु, त्यसमै मङ्गल हुन्छ, अकुशल त भएन नि। यसरी भगवान बुद्धले हामीलाई चाहिँ शिक्षा दिनुभएको छ। अनि पहिलाका आदिकालमा पनि यस्ता उपदेशहरूलाई पालना गर्ने मान्छेहरूले आफ्नो वचनलाई पनि शुद्ध गरे, आफ्नो शरीरलाई पनि शुद्ध गरे, हैन? आफ्नो वचनलाई पनि शुद्ध गरे, आफ्नो शरीरलाई पनि शुद्ध गरे। केले? भगवान बुद्धको शिक्षाले। भगवान बुद्धको शिक्षा अनुसार उनीहरूले शरीर र वचनलाई चाहिँ सही तरिकाले प्रयोग गरे, त्यसलाई चाहिँ सदुपयोग गरे र वचन शुद्ध भयो, शरीर शुद्ध भयो, कर्म शुद्ध भयो। हेर्नुहोस् है, भगवान बुद्धको शिक्षाले आदिकालमा पनि कर्म शुद्धि गरेर जसले कर्म शुद्धि गरे उनीहरूको जीवनमा मङ्गलै भयो, कल्याणै भयो। अहिले वर्तमानमा पनि तपाईँले शरीर र वचनलाई तपाईँले शुद्धिकरण गर्न सकियो भने तपाईँको जीवनमा लाभै हुन्छ, मङ्गलै हुन्छ, कल्याणै हुन्छ। र अतीत होइन, तपाईँको चाहिँ अनागतमा पनि, भविष्यमा पनि कसैले आफ्नो शरीर र वचनलाई भगवान बुद्धको शिक्षा अनुसार शुद्ध तरिकाले सदुपयोग गर्छन् भने अनागतमा पनि जसले चाहिँ सदुपयोग गरे उनीहरूको जीवनमा मङ्गलै हुन्छ, कल्याणै हुन्छ। त्यसैले भगवान बुद्धको शिक्षाले हामीलाई वचनद्वारा गरिएका कर्महरू शुद्ध छ कि अशुद्ध छ, कुशल हो कि अकुशल हो, त्यो पनि हामीलाई बताउँछ। शरीरबाट गरिएका कर्महरू शुद्ध छ कि अशुद्ध छ त्यो पनि हामीलाई सिकाउँछ, हैन? त्यो धर्मलाई हामीले धारणा गरेर पालना गरेर यो शरीर र वचनलाई सदुपयोग गर्दै अगाडि बढ्यो भने हामीलाई अब अमङ्गल होला त, हामीलाई अकल्याण होला त, होइन र? हामीलाई चाहिँ घाटा होला त? हुँदैन। त्यसैले भगवान बुद्धको शिक्षा भनेको आदिमा होस्, मध्यमा होस्, अन्तमा होस्, जहिले पनि शरीर वचन मन यो संसारमा रहेसम्म भगवान बुद्धको धर्म पनि त्यत्तिकै महत्त्व रहिरहन्छ, हैन? कर्म गर्ने हैन, तपाईको चाहिँ नाम रूप यो संसारमा रहेसम्म भगवान बुद्धको धर्म पनि उत्तिकै आवश्यक हुन्छ, उत्तिकै सत्य हुन्छ, उत्तिकै तपाईको चाहिँ अनिवार्य विषय हुन्छ, हैन? शरीर वचन मनद्वारा कर्म गरिन्जेल भगवान बुद्धको धर्मलाई अनुसरण गरियो भने उसले कल्याणै गर्छ, मङ्गलै नै गर्छ भन्ने कुरालाई हामीले बिर्सनु भएन। ल त उपासक उपासिका, भगवान बुद्धको धर्मले यसरी हाम्रो जीवनलाई शुद्धिकरण गर्छ। काय वाक हैन, यो शरीर र वचनलाई यसरी शुद्ध गरेर हाम्रो जीवनमा मङ्गल गर्छ भन्ने कुरालाई आज विषयवस्तु बनाएर के चर्चा गरे। तपाईहरूले पनि भगवान बुद्धको शिक्षालाई अनुसरण गर्दै जानुभयो भने तपाईको वचन नै शुद्ध भएर आउँछ, तपाईको कर्म नै शुद्ध भएर आउँछ, अनि अमङ्गलै मङ्गल, कल्याणै कल्याण हुन्छ भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। भवतु सर्वमङ्गलम्। ल त अब के उपासक उपासिकाहरूको यहाँ साधु अनुमोदन गर्न बाँकी छ। आज एकजना हाम्रो सितु तुलाधर उपासिकाले उहाँको आमा पूर्णशोभा ताम्राकारको पूजनीय आमा भनेको उहाँको अजी भयो, उहाँको अजी ज्ञानीदेवी स्थापित याको पुण्य तिथि परेको हुनाले उहाँको सुगति र निर्वाण कामना गरेर परित्राण पाठ भोजन दान भगवान बुद्धको प्रतिमा अगाडि दीप प्रज्वलन गरेर पुण्य सम्पादन गरी पुण्यानुमोदन गरिदिनु हुनको लागि उहाँले श्रद्धा दान स्वरूप रु 1500 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँलाई धेरै धेरै साधुवाद छ। उहाँको दिवंगत अजी ज्ञानीदेवी स्थापितलाई सुगति निर्वाण कामना पनि व्यक्त गर्न चाहन्छु। यो पुण्यको आनुभावले मार्गफल निर्वाण धर्मलाई पनि साक्षात्कार होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। त्यस्तै गरी यहाँ चाहिँ उपासक निनु श्रेष्ठ उपासिकाबाट यो चाहिँ हाम्रो लेता पुच, उहाँहरूको 8 जना हुनुहुन्छ। लेता पुच हाम्रो यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्यहरू पनि हुनुहुन्छ। उहाँहरू निरन्तर रूपमा क्रियाशील रहेर त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान, मासिक श्रद्धा दान व्यक्त गर्दै आउनु भएको छ। यसै सन्दर्भमा असार महिनाको रु 8000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। लेता पुचका सदस्य 8 जनाबाट रेणुका मल्ल, मेनुका तुलाधर, ममता तुलाधर, कविन्द्र स्थापित, जिना तुलाधर, निनु श्रेष्ठ, राजु तुलाधर, अर्चना सिन्दुराकार भनेर लेता पुचका 8 जना सदस्यहरूको असार महिनाको मासिक सदस्यता धर्म दान प्राप्त गर्नुभएकोमा उहाँहरूलाई धेरै धेरै साधुवाद, मुरी मुरी साधुवाद। यो पुण्यको आनुभावले उहाँहरूको जीवनमा सुख शान्ति समृद्धि होस् र आफ्नो जीवनमा भगवान बुद्धको धर्मबाट कर्म धर्म शुद्धि गरी लान सकोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै अर्का एकजना क्रियाशील सदस्य हुनुहुन्छ वसुन्धरा तुलाधर बुटवलबाट। उहाँ उपासिकाबाट पनि असार महिनाको मासिक सदस्यता धर्म दान स्वरूप रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। वसुन्धरा तुलाधर उपासिकालाई पनि मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा एकजना श्रद्धालु उपासिका पुल्चोक निवासी मन्जु शाक्यबाट रे शोभालक्ष्मी शाक्य, दिवंगत हुनुभएका शोभालक्ष्मी शाक्य र लालीमाया शाक्य उपासिकाहरूको सुगति र निर्वाण कामना गरेर पुण्य सम्पादनको लागि र प्रतीक शाक्यको आज जन्मदिनको उपलक्ष्यमा पनि पुण्य सम्पादनको लागि भनेर उहाँले एउटा चीवर दान पनि श्रद्धा व्यक्त गर्ने र भोजन दान, परित्राण, भगवान बुद्धको अगाडि दीप प्रज्वलन गर्ने कुशल पुण्य सम्पादनको लागि भनेर रु 5000 श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको छ। यो पुण्यको आनुभावले दिवंगत शोभालक्ष्मी शाक्य, लालीमाया शाक्य उपासिकाहरूको सुगति निर्वाण कामना व्यक्त गर्दै प्रतीक शाक्य जन्मदिनको उपलक्ष्यमा सुख शान्ति समृद्धिको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र मन्जु उपासिकालाई यो पुण्यको आनुभावले उहाँ लगायत मोतीमान शाक्य लगायत सम्पूर्ण परिवारजनमा है सुख शान्ति अभिवृद्धि होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु, सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। त्यस्तै गरी हाम्रा एकजना उपासिका हुनुहुन्छ, उषा लामा उपासिका हुनुहुन्छ। उहाँ उपासिका लामा पनि यो हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रप्रति असाध्यै श्रद्धावान उपासिका हुनुहुन्छ है। त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि उहाँले बेला बखतमा थुप्रै आर्थिक सहयोगहरू श्रद्धा दान व्यक्त गर्दै आउनुभएको छ र धर्मदेशना पनि निरन्तर सुन्दै आउनुभएको छ र उहाँले यसरी चाहिँ धर्मदेशना श्रवण गर्दै कुशल पुण्यहरू पनि सम्पादन गर्दै पुण्य धर्महरू उहाँले चाहिँ जम्मा गर्दै आइरहनु भएको सन्दर्भमा आज पनि धर्मदान स्वरूप भनेर परित्राण पाठ भोजन दानको लागि भनेर उपासिका उषा लामाबाट रु 5000 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ भने त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि भनेर पनि उहाँले रु 6000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उषा लामा उपासिकाबाट आज रु 11,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। यसरी उहाँले बेला बखतमा पुण्य धर्महरू सम्पादन गर्दै आउनुभएकी उपासिका पनि हुनुहुन्छ। यो पुण्यको आनुभावले उहाँको जीवनमा, उहाँको सम्पूर्ण परिवारहरूको जीवनमा पनि यो पुण्यको आनुभावले सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्, रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा रहित होस्, जीवनमा कार्य सिद्ध होस्, मंगल होस्, कल्याण होस्, सुख शान्ति निर्वाण धर्मलाई पनि साक्षात्कार गरी लान सकोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु उषा लामा उपासिका है। यसरी चाहिँ श्रद्धा दान व्यक्त गर्ने क्रममा यहाँ चाहिँ अर्को उपासिकाहरू चाहिँ यहाँ छ। यो चाहिँ यो घरको निवासी त गइसकेको छ, यहाँ अरू छुटेको त छैन। ल त उपासक उपासिका आजको लागि चाहिँ यति नै गर्नु पर्ला है। यो पनि गइसक्यो, यो सुप्रिया बज्राचार्य यो पनि गयो। ल त उपासक उपासिका आजको लागि यति नै। केही तपाईँहरूको छुटपुट भएको छ भने पनि भन्तेलाई अवश्य पनि खबर गर्नुहोला। भोलि पनि हामी देशनामा अवश्य पनि अनुमोदन गरिहालौँला। आजको लागि चाहिँ यति नै हो जस्तो मलाई लागेको छ है। तपाईँहरूको श्रद्धा दानलाई चाहिँ निरन्तर रूपमा साधुवाद हामीले अनुमोदन गर्दै आइरहेका नै छौँ है।
र त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि मासिक रूपमा सदस्यता धर्म दान व्यक्त गर्दै आउनुभएका मनकारी दानीदाताहरूलाई जीवनमा सुख शान्तिको लागि यो दान पुण्य हेतु होस्, आधार भरोसा होस्, तपाईहरूको मनोहर पुरा होस्, कार्य सिद्ध होस्, जीवनमा सुख शान्ति अभिवृद्धि होस् र मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गरिलिन सकोस् भन्ने स्वाशिष पनि व्यक्त गर्दै अब चाहिँ पुण्यानुमोदन गरौँ है। यहाँ चाहिँ अरू त छैन, फेरि हो कि छ कि छ कि जस्तो लाग्ने कि मैले। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाश्री भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनीता भ्यौंस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणी तपाईहरू सबैका विदेश जानुभएका ज्ञाति बन्धुहरूमा र प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो फेसबुक धर्म देशनाप्रति श्रद्धा आस्था गौरव राखेर उपदेश सुनिरहनुभएका सम्पूर्ण उपासक उपासिकाहरूको जीवनमा पनि सुख शान्तिको वास होस् भन्दै आज चाहिँ पुण्यानुमोदन गरौँ। भवतु सब्ब मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्, सबैलाई साधुवाद।